यस्तो राम्रो हात छ होइन, अब के गर्ने।
सो झार पनि उखालिसकेँ होइन यहाँको चाहिँ।
यति गोडेर सकेँ, अब यति बाँकी छ। घाम पनि ठिक्क मलाई नै हेर्नु निस्केको जस्तै छ।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्तै छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। तर पनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हल्का डिस्टर्बिङ चलिरहेछ है घ्यार घ्यार, सो यसलाई चाहिँ इग्नोर गरेर मेरो भिडियो अगाडि बढाउँछु। सो अब चाहिँ योभन्दा अगाडिको मेरो भिडियो भ्लग पनि बारीबाटै इन भएको थियो, आज पनि मतलब स्टार्टिङ इन त्यही भएको थियो मेरो पनि। अब फेरि स्टार्टिङ इन त्यही हो। अब फेरि जाँदैछु म के गर्न कसरी भनेर अगाडिको हाइलाइटबाट त थाहा पाइसक्नु भएको छ होला, तर पनि अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। सो अब यति भन्दै मेरो भिडियो ढिलो नगरी अगाडि बढाउँछु। Let's see. ओह घाम पनि यस्तो छ होइन। हुन त अब यो के भन्छ अबजसे दुनियाँमा केही गरे पनि जस चाहिँ हुँदैन। हुन त घाम पऱ्यो भने पनि घाम, पानी पऱ्यो भने पनि पानी ओभर भयो भन्छ होइन। सो त्यसकै क्रममा मैले चाहिँ हल्का घाम चाहिँ ओभर भयो। अब चाहिँ म झार उखाल्छु ल। हेर्नु यहाँ टमाटरको बिजोग, कस्तो टमाटरको बिजोग छ भने my God. अब चाहिँ म झार उखाल्न तर्खर लागेँ है। खोर्सानी पनि बोट चाहिँ सानो छ बिचरा, फल चाहिँ दियो। अब चाहिँ म अब हात यस्तो राम्रो छ होइन,
Oh my God! Wow!
अब के गर्ने, बारीमा छिर्नु पर्यो अरे क्या। राम्रो कुन एङ्गलमा राम्रो छ भन्नुहुन्छ होला कमेन्ट गर्नेले पनि। सो ल अब चाहिँ म लागेँ ल, के गर्नु त अब यस्तै छ त, कामहरू गर्नु पर्यो नि त, गर्नु पर्यो नि त गाइस, के गर्ने होइन त। हावा चाहिँ सिरिरिरिरिरी मिठो चलिरहेछ चल्नु चाहिँ, यस्तो राम्रो हात छ होइन। अब के गर्ने, अब काम गर्नु पर्यो। आजभोलि चाहिँ मौसमले एकदम धोका दिइरहेछ हो। घरि घाम लाग्छ, घरि पानी पर्छ, अनि बिहानको टाइममा जहिले डेली पानी पर्छ होइन, अनि बेलुकाको टाइममा पनि डेली, अनि एकछिन दिउँसो खाली हुन्छ। के गर्ने, त्यति बेला यसरी मौका छोप्यो गऱ्यो। फेरि सब्जीतिर झार उखाल्दाखेरि चाहिँ पानी पर्नु हुँदैन नि त, त्यही भएर चाहिँ यति बेला उखाल्यो गऱ्यो।
सो झार पनि उखालिसकेँ होइन यहाँको चाहिँ। अनि के भन्छ अलिक आवाज ब्याक डिस्टर्ब भइरहेछ है। हेर्नु न है खोर्सानीहरू यसरी कुहिएर प्यात प्यात झरेर कति झरेको छ यस्तो त। हेर्नु त है खोर्सानी झरेकै नाथे त कति छ यस्तै बुरुङ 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 झरेर।
अब चाहिँ म यो सक्यो, अब चाहिँ यता तल्लो बारी यहाँ पनि उखाल्नु पर्ने छ। टमाटरहरू चाहिँ सबै मऱ्यो, अन्त अब खै पानी दिएर भएको कि घाम पानी मिसिएर हो कि। अब चाहिँ म यो लटमा जान्छु ल। अब चाहिँ म
यहाँ जान्छु। Let see guys, यहीँदेखि स्टार्ट गर्नुपर्छ कि कस्तो गाह्रो छ है यो। अस्ति भर्खर उखालेको, हप्ता 10 दिन 15 दिन के हो यस्तो धेरै हुन्छ। अन्त के भन्नु र खै, भनौँ कि नभनौँ, हप्ता 10 दिनमा यति धेरै झार पलाइदिन्छ।
ल अब एक हातले मात्रै गरेर हुँदैन, दुई हातै चाहिन्छ। एकछिन स्टप गर्छु ल, अहिले एकछिन भेटौँ। अब हावा चाहिँ एकदम मिठो मिठो चलिरहेछ, त्यही भएर काम पनि चलिरहेछ अरे। झार पनि सब्जीहरू छनु त त्यति धेरै त छैन, सब्जीहरू त्यति धेरै चाहिँ छनु चाहिँ छैन, तर किनेर चाहिँ खानु पर्दैन, गोजीमा लगाइराख्नुपर्छ। हेर्नु न, यस्तो धेरै टमाटर फल्ने बेलामा मरिदिन्छ, अनि कहाँबाट हुन्छ, कसरी हुन्छ, गाह्रो छ हौ। अनि बेच्ने गरी चाहिँ हुँदैन खेतीहरू, तर यसो किनेर चाहिँ खानु पर्दैन भनौँ न, थोरै थोरै भए भए पनि। फेरि परिवार पनि थोरै छौँ नि त, हामी चारजना मात्रै छौँ, अनि त्यही भएर त्यति किनेर खानु पर्दैन। किनेर खानु पर्दैन भन्दाखेरि यस्तो सागसब्जी टमाटर यताउति त्यस्तोहरू त किन्दैनौँ, त्यही मासु अब लाइक यस्तो तेलहरू साबुन यताउति होइन, अन्त नकिन्ने, किनेर नखाइ त केही पनि पुग्दैन, किनेर त खानै पर्छ। तर पनि प्रायः जसो सबै थोक किन्नु त किनेर खाँदा त अनि मरिहालिन्छ नि होइन साथी। एउटा दुइटा भए पनि किन्नु नपरे त धेरै आनन्द हो नि त। सो त्यही हो। अब यस्तै छ। उडायो सपना सबै हुरीले। के सोचेको थिएँ जिन्दगीमा, के के सोचेको थिएँ, के के गर्छु भनेर, लास्टमा बारीमा दिन जाँदैछ अरे क्या। रेला गरेको। अब आफ्नो आफ्नो भागको त गर्नु पर्यो नि त। यसरी चाने गोटी खेल्नु आउँछ तपाईँहरूलाई? टमाटरको खेलिदिन्छु लु, किन त फल्दैन, यस्तो रिस उठेर। ल सो अब चाहिँ म गर्छु ल। यति गोडेर सकेँ, अब यति बाँकी छ होइन। त पर घाम पनि टिलिक्क मलाई नै हेर्नु निस्केको जस्तै छ हौ। अघि हात कस्तो थियो, अहिले कस्तो भयो, my God. अब म के गर्नुपर्ने हो? ल अब चाहिँ म फेरि लागेँ, अहिले एकछिनमा भेटौँला। बल्ल बल्ल सकेँ झार उखालेर। गाह्रो झार उखालेर सकेँ होइन। अनि अघि अस्ति एक लट चाहिँ बढी सबै खाइसकेको, अब फेरि फुल्दैछ होइन। सो यो चाहिँ मेरो लान्छु। अनि हेर्नु न टमाटरहरू सब रोपेको थिएँ, सब मरेर मरेर खाली खाली छ, के भन्नु। हेलो काँक्राजी, हेर्नुहोस् है अब काँक्रा चाहिँ के भएर मरेन है, कुनै बोट पनि फल नभए पनि दुःख सुख आइरहेछ। टमाटर चाहिँ हेर्नु कति बोट गन्दाखेरि 9-10 बोट मात्रै छ अब हो। यिनीहरू पनि पानी धेरै भयो भने त मर्ने होला नि त। मर पायौ, मर्नु पायौ ल। सब खाली खाली। त्यो चाहिँ खोर्सानी। अब म चाहिँ घर जान्छु। टमाटर टिपौँ कि के पो गरौँ? ए बर्खेको टमाटर यस्तै हो, गोजीमै पो लाउँछु लु। परेको छैन, धेरै पनि छैन पो। यस्तरी कुहिएर हेर्नु नि, यस्तरी जान्छ।
मेरो गोजी नै ठुलो छ, यो पनि कुहिएर जान आँटिसकेको छ। यस्तो यो उखाले अनि उहाँ तलको उखाले झार करेसा बारीको। अब चाहिँ म लागेँ। खुट्टाको हालत, टमाटरको हालत हेर्नु न, यता पनि टमाटर, यता खोर्सानीको हालत। हामी कम्ती छौँ र थोरैले पनि पुग्छ क्या। यसो आए हात त पनि दुई हात। नङमा चाहिँ खासै माटो गएकै छैन, नङ त त्यति छैन तर पनि गएकै छैन, तैपनि ठिकै छ, it's okay. अनि आज चाहिँ मैले दुईवटा करेसा बारी मात्रै सफा गरेँ। तल अदुवा बारी पनि छ, म पनि निकाल्नु पर्ने छ अनि उखाल्नु पनि पर्ने छ, सफा गर्नु पर्ने छ। त्यो चाहिँ म नेक्स्ट भिडियोमा लाउँछु। आज चाहिँ म भ्याइनँ तलतिर जान चाहिँ, किनभने आज घरमा एक्लै भन्दा पनि नानीहरू तल बाबाको घर गएको छ नि त। सो त्यही भएर अब भोलि मात्रै आउँछ होला। अनि त्यही भएर घरमा आएर पनि अब आधी काम गर्नु पऱ्यो। निस्माको काम, निसाको काम, नानीहरूको काम चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ होला। धेरै सघाउँछ मलाई त नानीहरूले, देब्रे हातै भनौँ न सघाउँछ। बाख्राहरू थन्क्याउनु, दानाहरू काट्नु, अब बारीबाट निकालेको यहाँ घरमा राखेको त सरेतोमा काटिदिन्छ नि त। सो निकै धेरै नै काम सघाउँछ। अनि आज चाहिँ छैन, अब भोलि मात्रै आउँछ। सो त्यही भएर म बारीबाट छिटै निस्केँ आज चाहिँ। अब चाहिँ म घरको काम सधैँको त्यही त हो होइन, दाना पानी सुँगुर चारो यता उता, त्यो त तपाईँहरूले सधैँ देखिरहनु भएको छ। अनि त्यही भएर अब मेरो भिडियो ब्लग चाहिँ स्टप गर्न चाहन्छु। हजुरले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो ब्लग यहीँ स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु। म मिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्रिवान।